तपाईँहरूलाई स्वागत गर्दैछु। उयो माथि देखेको डाँडा सन्दकपुर हो, यताको डाँडा चाहिँ माबु हो। यताको यो डाँडा अग्लो देखिए पनि त्यहाँ माथि पुग्यो भने यो डाँडा हो त्यो देखिन्छ। अनि त्यहाँ चाहिँ अब टावर पनि बनाएको छ रमेथेनलाई। यो चाहिँ मेरो जन्म गाउँ, जन्म घर हो। अनि यो चाहिँ हाम्रो समाजको स्टोर रुम हो, नवश्रृङ्खला जागरण समूह भनेर चाहिँ हाम्रो 30-35 घरको उसको स्टोर रुम हो। अनि यता चाहिँ हाम्रो भैँसी है, ओइ दिता मुयाङ साकाता सुवा। यो चाहिँ हाम्रो भैँसी गोठ हो। गर्दैछ। यो चाहिँ हाम्रो देवाहरूको घर, दाजुहरूको घर हो। यो चाहिँ मकैबारी, हाम्रो चाहिँ भर्खर मकै हरियो पोलेर खाने मात्रै हुँदैछ। यो चाहिँ इस्कुसको झ्याङहरू हो। इस्कुसको मुन्टा र इस्कुसको दाना त कति खाइन्छ खाइन्छ। यो तल चाहिँ फुटबल ग्राउन्ड हो। यो निभाराको बोटले छेकेको छ, बान्ता भाषामा वासी। अनि यो चाहिँ हाम्रो स्टोर रुम नवश्रृङ्खला जागरण समूहको। यो चाहिँ हाम्रो बुकलुङ। अनि यहाँ पर भाइ छ। यो चाहिँ मैले रेडियो फिकलमा काम गर्दाखेरि बनाएको घर हो। यो चाहिँ फिकल एफएममा काम गरेर बनाएको। यो प्लास्टरहरू सबै मेरो माइली बहिनीले गरेको। यो चाहिँ पछि हामीले गर्ने बनाएको घर हो। यो चाहिँ दुईवटा कोठा, यो चाहिँ पाहुना रुम छ। अनि अहिले चाहिँ यस्तो लथालिङ्ग छ। यहाँ मेरो प्रमाणपत्रहरू छ। यो चाहिँ आमा र आपाको रुम हो। यता माथि चाहिँ हाम्रो रुम हो, चार बहिनीको। चारवटा खाट छ, त्यसमा हामी एउटा एउटामा सुत्छौँ बहिनीहरूसँग, चार बहिनीको। यहाँ चाहिँ हाम्रो भाइ बसिरहेको छ। ओइ भाइ, यस्तो छ। यहाँनिर चाहिँ हाम्रो रुम, यो माइली बहिनी सुत्ने, यो पल्लो ठुलो चाहिँ मेरो, अनि यो चाहिँ साइली सुत्ने, यो चाहिँ कान्छी सुत्ने रुम हो। यस्तो छ। यो चाहिँ सबै माइली नै सिलिङ लगाएको हो। यो हाम्रो सल्लाह पहिला रोपेको। अनि यहाँ चाहिँ हाई भाइ, हेलो। ओइ तपा साँच्ची पना kasi fake fake पनाउने। यो चाहिँ हाम्रो सल्लाह। उयो माथिल्लो देवा माइलाको घर हो। त्योभन्दा मासतिर हाम्रो देमा ललिता नानाको आमाको घर छ। खाजा ल माइली माइली यसरी छ। म कुङको खामको आमामा खाना चौकबाट। ए यो चाहिँ हाम्रो धारा, यो चाहिँ हाम्रो चुल्हा घर हो। अनि चुल्हा घर चाहिँ किन राम्रो बनाएको छैन भन्दाखेरि पहिला किचन लागि भयो, अनि त्यसपछि त्यति राम्रो बनाएको छैन। हाँ दि ढाटा माडम उमर उयो यो बटाटा सानो पायो। अब दाजु दिता छैन, दिता छैन। चिया बिस्कुट चाहिँ पाउन दाजुलाई पचान मिनो पुयुप तचानो
चिया भन्नु होला।
ए सन्चै दाजु। यो चाहिँ को कोही मान्छेहरू आएर सुत्छन् हाम्रो किचनमा। यो चाहिँ हाम्रो चुल्हा यस्तो छ। यहाँनिर अलपत्र हिजो हामीले मोमो बनाएको। यो रुख छ नि, यो चापको रुख चाहिँ मेरो आपाको बर्थडेमा रोपेको, मैले जन्मदिनमा रोपेको रुख। अनि त्यो चाहिँ हाम्रो सिस्नो घारीहरू के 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 के। हजुर, यो चाहिँ हाम्रो नाना सुजता नाना दिटुवा तनुयाङ म त तलसे रहेछ आशा राई हौ। हाम्रो देमा जेठी मलाई आलु र के के ल्याइदिनु भएको। देमा थाहा ल ल देमा ल ल ल देमा ल युङाङने खान्नु ल देमा मायाङ ठाङ्गा खाना उनको उयाङ है ल ल सिलाउनु। अब म हिँड्न लागेको, अनि त्यही भएर यता चाहिँ हाम्रो फुलहरू छ। यहाँ हाम्रो आपा बसिरहनु भएको छ दोकानमा। बिक्री लियाङ आपा छन तनुयान। ए नमो आपा दोकान। यो भिडियो बनाउँदा चाहिँ पापा हामीसँगै हुनुहुन्थ्यो, हाम्रो साथमा हुनुहुन्थ्यो। अहिले त पापा पनि हाम्रो साथमा हुनुहुन्न, सम्झनामा हुनुहुन्छ।
हाम्रो माङमा हुनुहुन्छ हाम्रो पापा। हाम्रो आपाले छोडेर जानुभएको पनि असोज 6 गते त 2 वर्ष हुन्छ। अब के गर्नु, हामीभन्दा ठुलो अनि आपाको रोग आपाभन्दा ठुलो भइदियो। हामीले राख्न चाहना, आपासँग बस्न चाहनाहरू कति कता पनि नहुँदो रहेछ। आपालाई छोडेर गइहाल्नुभयो। यो भिडियो मैले लाउन सकेको थिइनँ, तर आज चाहिँ आँटैले मैले लाउँदैछु।